उपाध्यक्षज्यू, आजको यस जनशक्ति सामुदायिक वन उपभोक्ता समूहको 27औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ स्थानीय महासङ्घ गढवाका अध्यक्षज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं सम्मानित व्यक्तित्व गढवा सिएफसिसीका सचिव एवं लामो समयसम्म वन यात्रामा सहयोग पुर्याउनुभएका जुझारु नेता अभियानकर्ता चित्रबहादुर एमसीज्यू, यस संस्थाका संस्थापक अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू, वर्तमान कार्य समितिका उपाध्यक्ष लगायत पदाधिकारी सदस्य साथीहरू, वर्तमान सल्लाहकार समितिका साथीहरू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू, छिमेकी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं प्रतिनिधि साथीहरू र आजको यो 27औं वार्षिक साधारण सभा यो वार्षिक पर्वमा आफ्नो व्यस्तताका बावजुद पनि यो संस्थाको साधारण सभालाई भरिपूर्ण रूपमा सम्पन्न गर्न आउनुभएका आदरणीय मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने सम्पूर्ण अभिभावक, उपभोक्ता, आमा बुबा, दाजुभाइ, जेनजी भाइ बहिनीहरू सबैप्रति म सामुदायिक वन उपभोक्ता महासङ्घ दाङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म राप्तीवासीको मान्छे भएको कारणले राप्तीवासीको तर्फबाट सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज हामी बडो ठुलो पर्वको रूपमा स्थापित छौँ। यो हाम्रो दसैँ तिहार जस्तै सामुदायिक वन उपभोक्ता समूहको एउटा पर्व हो। यो पर्वमा सबै सामुदायिक वन उपभोक्ता समूहका यस क्षेत्रमा रहेका उपभोक्ताहरूको उपस्थित रहने, एक वर्षमा संस्थाले गरेका क्रियाकलापहरूको लेखाजोखा गर्ने, आम्दानी खर्चका विवरणहरूमा उपभोक्ताले जिज्ञासा राख्ने, कार्य समितिले त्यसलाई संशोधन गर्ने र उपभोक्ताको आगामी दिनहरूमा बन्ने एउटा बजेट, वार्षिक कार्यक्रमहरू तय गर्ने र हामीले आफ्ना अधिकारलाई सुनिश्चित गर्ने दिनको रूपमा यसलाई लिएको छ। र आज म अत्यन्त खुसी छु। म आउने बेलामा यो उपभोक्ता पर्वको एउटा झल्को मैले पाएँ। आज हाम्रो अगाडि उपभोक्तालाई आवश्यक पर्ने खाजाको व्यवस्था यो समूहले आफ्नै प्राङ्गणमा गरिरहेको छ। मलाई लाग्छ यस्तो क्रियाकलाप सबै सामुदायिक वनले सिक्नुपर्ने अवस्थाहरू छ। हामीसँग स्रोत व्यवस्थापन हुँदाखेरि हाम्रा गरिब विपन्न आदिवासी जनजाति उपभोक्ताले संरक्षण गरेको जङ्गल आज 27 वर्ष पार गरेर 28 वर्षमा प्रवेश गर्दैछ। हिजो हामीले सञ्चालन गरेका जो अभियानहरूले ती नाङ्गा डाँडाहरू आज भरिपूर्ण रूपमा भएका छन्। आज हाम्रो अगाडि हाम्रो काखमा राख्ने बिरुवाहरू आज हामीभन्दा ठुला भएका छन्। हामीले छोपेर सुमसुम आउने रुखहरू आज हाम्रो अङ्गलाभरि भइरहेको अवस्थाहरू छ। आज त्यो क्षणमा हामीले जङ्गललाई संरक्षण गर्दै गर्दा त्यो जङ्गलबाट प्राप्त गर्ने दिन पनि हामीले लिएका छौँ। र सामुदायिक वन उपभोक्ता समूह आदिवासी जनजाति गरिब विपन्न सबैको सहअस्तित्व रहने संस्था भएको कारणले गर्दा यहाँ दिदीबहिनीहरूको पनि आवश्यकता छ, युवाहरूको पनि आवश्यकता छ, वृद्धहरूको पनि आवश्यकता छ। यो आवश्यकतालाई फुलफिल गर्नका लागि हाम्रो सबैको सहप्रयासबाट, सबैको उपभोक्ताको प्रयासबाट यो वन संरक्षण हुन जरुरी छ र हुन्छ भन्ने हामीले मान्यता लिएका छौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ तपाईँहरूको छाता सङ्गठनको हैसियतले तपाईँहरूका हरेक क्रियाकलापमा, तपाईँहरूको दुःख सुखमा, तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा तपाईँहरूसँग सधैँ सँगै रहने कुरा पनि बाचा म व्यक्त गर्न चाहन्छु। हिजोका विगतका वर्षहरूमा सामुदायिक वन उपभोक्ता समूहले भोग्नु परेका कठिनाइहरू, राज्यले दिएका शास्तिहरू, तत्कालीन डिभिजन वन कार्यालय, जिल्ला वन कार्यालय, अहिलेको मातहतमा रहेका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गरेका सामुदायिक वनप्रतिका ज्यादतीका मुद्दाहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घले पैरवी गर्दै आइरहेको छ। हामीले तपाईँहरूको अगाडि अस्ति भर्खर एक वर्ष अगाडि प्रदेश राजधानी गेटभित्र एउटा उपभोक्ताले दाउरा काट्दै गर्दा किनेको दाउराको ट्याक्स सरकारले कर लाउँदै गर्दा, तपाईँहरूले खटिया बनाउन लगेको काठलाई प्रदेश सरकारले ट्याक्स लाउँदै गर्दा, तपाईँले बनाउँदै गरेको घर झ्याल ढोका खरिद गरेको बापत तपाईँले समूहलाई दिएको पैसामा ट्याक्स लाग्दै गर्दा हामीले प्रदेश सरकारका विरुद्धमा हामीले नारा जुलुस गर्यौँ।
त्यहाँको मुख्यमन्त्री, त्यहाँको सचिव, त्यहाँका वन मन्त्रीहरू, त्यहाँ डेफोहरू, त्यहाँ कार्यालयका कर्मचारीहरूको हामीले राजीनामा माग गर्यौँ। हामी एउटा सशक्त सङ्गठनको हैसियतले, समूह एउटा नागरिक सङ्गठन हो, बलियो सङ्गठन हो, बलियो सङ्गठनको एउटा हैसियतले पनि हामीले उपभोक्ताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर सरकारका विरुद्धमा हामीले नारा जुलुस गऱ्यौँ। त्यो नारा जुलुसका बावजुद सरकारले लगाएको 25% उपभोक्ता लगाएको कर हामीले 5%मा सीमित गर्न खोजेका छौँ। यद्यपि हाम्रो आन्दोलन अझै जारी छ। उपभोक्ताले जबसम्म न्याय पाउँदैन, एउटा गरिब मान्छेले एउटा खटिया नपाएर, एउटा गरिब मान्छेले एउटा झ्याल बनाउन नसकेर सर्पले डसेर मरिरहेको बेलामा हामीले ती अभियानहरू सञ्चालन गरिरहेका छौँ। जबसम्म सबै उपभोक्ताले आफ्नो घरलाई समृद्ध गराउन सक्छ, झ्याल ढोकाहरू बनाउन सक्छ, पलङहरू बनाउन सक्छ, कुर्सी टेबलहरू बनाउन सक्छ र शान्त रूपमा ऊ आफ्नो तरिकाले सुत्न र बस्न पाउन सक्छ पर्छ, त्यस बेला मात्रै त्यो समूह सामुदायिक वन उपभोक्ता समूह समृद्ध भएको हामीले परिकल्पना गर्छौँ। तर अहिले हामीसँग ठुलै समस्याहरू छ। हामीले भने यति प्राप्त गर्ने जति हामीले काठ प्राप्त गर्न सकिरहेका अवस्थाहरू छैन। जङ्गलमा हामीले सजिलै प्रवेश गर्न पाइरहेको अवस्थाहरू पनि छैन। राज्यको नीति, पोलिसी, कानुन कारा विभिन्न कारणले गर्दा वनमा जुन विभिन्न किसिमको चाप छ, त्यो चापलाई नियन्त्रण गर्न हामीलाई कठिनाइ भइरहेको अवस्थामा उपभोक्ताको अथक मायाबाट, तपाईँहरूको अथक सहयोगबाट सामुदायिक वन उपभोक्ता समूह आज संरक्षण भइरहेको अवस्थाहरू छ। हामी सरकारलाई भन्न चाहन्छौँ, हामी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छौँ, सक्छौ भने तिमीले सामुदायिक वनलाई निःशुल्क रूपमा व्यवस्थापन गर्ने कामहरू गर, तारबार गर्ने कामहरू गर, गरिब विपन्न मान्छेलाई सहयोग काम गर्ने गर, तर प्रतिबन्ध लाउने, वन खोज्ने, सामुदायिक वन उपभोक्ता समूहले किनेको काठमा कर लाउने काम गर्न हुँदैन। यदि गर्यो भने सामुदायिक वनले यी तिमीहरूसँग रहेका जुन गलत प्रवृत्तिहरूलाई भण्डाफोर गर्न सक्छ, महासङ्घले त्यसको भण्डाफोर गर्न सक्छ, फेरि तिमीहरूलाई विभिन्न आन्दोलनका नाममा तिमीहरूलाई फेरि पनि बाहिर ल्याउन सक्छ भन्ने हामीले एउटा च्यालेन्ज पनि सरकारलाई गरिरहेका छौँ। त्यस कारणले अब हाम्रो सामुदायिक वन उपभोक्ता समूह संरक्षण गर्दै गर्दा यहाँका गरिब विपन्न आदिवासी जनजाति महिला दिदीबहिनीहरूको आर्थिक स्तर अब बढ्नुपर्छ। किन बढ्नुपर्छ भने हामी सधैँ जङ्गल जाने, दाउरा ल्याउने, घाँस ल्याउने मात्रै हाम्रो काम होइन। अब हाम्रो काम भनेको सिप विकास गर्ने, आत्मनिर्भरतालाई जोड दिने, उद्योगहरू सञ्चालन गर्ने, उद्यमीहरू बन्ने, आत्मनिर्भरताको बोध गरेर हामीले आर्थिक उपार्जन गर्ने र हामी समृद्ध हुने हाम्रो इच्छा हो, हाम्रो परिकल्पना हो। त्यस कारणले त्यो मातहतमा सामुदायिक अगाडि बढ्नु जानुपर्छ भन्ने मैले बुझेको छु। र यहाँ पूर्ववक्ता मित्रहरूले धेरै कुरा गर्नुभयो। यो उपभोक्ता पर्याप्त छ। जो साथीहरू आउनुहुन्न त्यो साथी छुट्ने हो। कसैले पनि काठमाडौँ जाँदाखेरि टिकट काट्यो भने मात्रै बस चढ्न पाउने हो। कसैले टिकट काटेन भने बसले कुरेर बस्दै गर्दैन। स्टेसनमा जाने, स्टेसनमा बसमा चढ्नको लागि त टिकट काट्नुपर्छ। त्यस कारणले जुन साथीले आज यो समूहको महत्त्वपूर्ण साधारण सभा भनेर आउनुभयो, सबै उपभोक्तालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जो उपभोक्ता आउनु भएको छैन उहाँ छुट्नु भएको छ, यसभित्र हाम्रो कुनै चिन्ता छैन। किन चिन्ता छैन भने यो जसले टिकट काट्छ त्यो मात्रै काठमाडौँ पुग्ने हो, टिकट नकाट्ने मान्छे काठमाडौँ जान सक्दैन। त्यस कारणले गर्दा आगामी दिनहरूमा अझै सहभागिता बढाउने प्रयत्नशील प्रक्रियामा हामी लागौँ भन्ने मेरो अनुरोध छ। र साथीहरूले ऐ थोरै पैसा रेटका कुरा गर्नुभएको थियो। हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घले अस्ति पनि हामीले जिल्लामा प्रदेश स्तरमा छलफल गरेका छौँ। यो प्रदेश विदेशले जुन सामुदायिक वन उपभोक्ता हामीले नेपालले संरक्षण गरे बापतको रकम नेपालमा जुन भित्रिएको छ त्यो उपभोक्ता मैत्री हुनुपर्छ, प्रत्येक घर घरमा जानुपर्छ। आदिवासी, जनजाति, अपाङ्ग, अशक्त सबै समुदायले संरक्षण गरेको जङ्गलबाट पाएको पैसा कुनै राज्यको कोषमा भएर कसैलाई दुरुपयोग गर्न दिन हुँदैन। त्यो समुदायमुखी हुनुपर्छ, उपभोक्ता मैत्री हुनुपर्छ, उपभोक्ताको घर घरमा जानुपर्छ भनेर हामीले टेबल गरेका छौँ। मलाई लाग्छ राज्यले पनि त्यही अनुरूपको एउटा कार्यक्रम ल्याउँदैछ। तपाईँहरूले संरक्षण गरे बापत जुन पैसा विदेशले हामीलाई दिएको छ, लुम्बिनी प्रदेशको 12 जिल्लामा त्यो पैसा थोरै भए पनि आउँदैछ, प्रत्येकको घर धुरीमा जाने किसिमको ठेकोफानले व्यवस्थापन गर्दैछ, त्यो महासङ्घले त्यसको वकालत गर्दैछ र त्यो मुताबिक सबै उपभोक्ताको घर घरमा 50 रुपियाँ भए पनि यो रेटको पैसा जुन वन संरक्षण गर्नुभयो, हरियाली बनाउनु भयो, रुख काट्नु भएन, संरक्षण गर्नुभयो, आगलाई नियन्त्रण गर्नु हो। यी व्यापक कारणले गर्दा वन हराभरा भयो। त्यसको वापस जो विदेशले पैसा दिने हो त्यो धुलो चाँडो हामीसँग आउँदैछ। हामी भरमको खेती गर्न पनि हुँदैन। त्यस कारणले अब यो वनमा हुने आम्दानीका स्रोतलाई दिदीबहिनीहरूको पहुँच कसरी बढाउन सकिन्छ, गरिब विपन्न मान्छेहरूको पहुँचलाई कसरी बढाउन सकिन्छ भन्ने चिन्ता हामीले अब गर्नुपर्ने जरुरी छ। त्यस कारणले अब दिदीबहिनीहरू पनि महिलाको 50% सहभागितामा आउनु जरुरी छ। अब तपाईँ चुप्प लाएर त्यो मञ्चमा बसिराख्ने या तल बसिराख्ने पनि होइन। तपाईँहरूको अधिकार अब साधारण सभामा बोल्नु पर्यो। हामीसँग खै हामीलाई आय आर्जनका कार्यक्रमहरू, खै हामीलाई उद्यम विकासका कार्यक्रमहरू, खै हामीलाई रोजगारी सिर्जना गर्ने क्रियाकलापहरू, खै हामीलाई यो विभिन्न किसिमका क्रियाकलापहरू, त्यो मानेमा महिला दिदीबहिनीहरूको पनि आवाज आउन जरुरी छ। राज्यको आवश्यकता, राज्यले चाहेका विभिन्न किसिमका मापदण्डहरूमा सामुदायिक वन जस्तै अभ्यास गर्ने संस्था अन्त कोही पनि छैन। त्यस कारणले यहाँका दिदीबहिनीहरू, यहाँका गरिब विपन्न आदिवासी जनजातिहरू अब सामुदायिक वन हराभरा भएको छ, उत्पादनशील भइसकेको छ, दिन सक्ने भइसकेको छ। त्यस कारणले अब हामी हिजो मुना मुना माथि खोजेर या जम्मा गरेर सङ्कलन गरेको जस्तो होइन। यसले उत्पादनशील भएको कारणले गर्दा धेरै यसले यसको सेवाभन्दा बढी हामीले फाइदा लिन सक्ने अवस्था भएको कारणले सबै दिदीबहिनीहरू पनि यो सामुदायिक वनलाई सहयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र आज धेरै साथीहरूको बिचमा यो साधारण सभा सम्पन्न हुँदैछ। म यसलाई धेरै मानिरहेको छु। अब हामीसँगको कार्ययोजना निर्माण गर्ने हाम्रो अध्यक्षजीले भन्नुभएको छ, हामी कार्ययोजना बनाउँदै गर्दा यस्तै छलफल गरेर यो ठुलो टिभीको स्क्रिनमा हामीले राखेर कुन व्यवस्थापन प्रणाली आवश्यकता हो, यो सामुदायिक वन उपभोक्ता समूहलाई हाम्रो छटपट कटान हो कि ढलापडा सुगत खडा थोरै भए पनि हरियो रुख काट्ने हो कि या अलिकति नभए पनि छटाउने हो कि हामी चारवटा सिस्टममा प्रयोग गर्ने हो। त्यो चारवटा सिस्टमभित्र जुन उपभोक्ता मैत्री हुन सक्छ, उपभोक्तालाई पर्याप्त रूपमा काठ हुन सक्छ, दाउरा हुन सक्छ, ती चिजहरू प्रयोग गर्ने हो। यद्यपि हामीले कसैले भन्दैमा, वनको कर्मचारीले भन्यो भन्दैमा त्यो कार्ययोजना बनायो, त्यो कार्ययोजना हामी माथि घातक हुन सक्छ। त्यस कारणले यस्तै कार्ययोजना बनाउँदा छलफल गरेर टोल टोलको साथीहरूलाई राखेर त्यसपछि टिभीमा देखाएर, स्क्रिनमा देखाएर हामीले यो प्रणाली ठिक छ, यो प्रणाली प्रयोग गर्दा सामुदायिक वनलाई घाटा हुँदैन भन्ने क्रियाकलापमा तपाईँ लाग्नुपर्छ। वनको कर्मचारी त पैसा कमाउने हो, वनको कर्मचारी आज यहाँ छ भोलि अन्त जान सक्छ। त्यसका यो वन त तपाईँ हाम्रो हो, यो वन तपाईँ हामीले संरक्षण गरेको हो। त्यो वन तपाईँ हाम्रो भएको कारणले गर्दा आज पानीका मुहानहरू यहाँ हामीसँग बढेका छन्। हामीले खानेपानी व्यवस्थापन गर्न सकिरहेको अवस्थाहरू छ। यहाँ पर्यटनको कुरा छ। यति राम्रो सुन्दर कार्यक्रम ल्याउनु भएको छ। मलाई लाग्छ यो सुन्दर बगैँचाभित्र यो कस्तो फुल रोप्ने, यो बगैँचालाई कस्तो बनाउने, यो आसपासमा भएका उपभोक्ताहरूले बुझ्ने कुराहरू छ। यो धेरै टाढाका मान्छेहरूले यसको धेरै संरक्षण गर्न सक्नुहुन्न, खुर्रेको साथीहरूले यसलाई धेरै छलफल गर्न सक्नुहुन्न। यहीँको नजिकको साथीहरूले यो बगैँचाको मुहार कस्तो गराउने, यो कस्तो पार्क बनाउने, कुलपानी बन्ने पार्क यहाँ बन्न सक्छ कि सक्दैन, कुलपानीमा गरेका क्रियाकलापहरू यहाँ हुन सक्छन् कि सक्दैनन्, कुलपानीभन्दा अलि फरक ढङ्गबाट यो पार्कको व्यवस्थापन हुनुपर्छ। त्यस कारणले म अहिलेको वर्तमान समितिलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू उपभोक्तालाई पनि अनुरोध गर्न चाहन्छु, यहाँ भएका गलत बिया कुकाठहरू भएका या साल सानो सालहरू छ भने पनि अहिले नै निकालौँ। ठुलो साल हुन थाल्यो भने हामी निकाल्न पाउँदैनौँ। हाम्रो रीति कानुन प्रविधि अलिक फरक, अलिक झन्झटिलो भएको कारणले गर्दाखेरि पनि ठुला साल छन् भने पनि छपान गरेर निकाल्दै गरौँ। यो क्षेत्रलाई अलि सुन्दर, कहिले कहिले बुढेसकालमा पनि कहिले हिँड्न पर्ने भयो, बाटोमा कहीँ चोटपटक लाग्न पर्ने अवस्था रह्यो भने पनि कम्तीमा यो बगैँचामा आएर बसेर छोराले गाली गर्ला, बुहारीले गाली गर्ला या कसैको भित्र केही होला, आनन्दले कम्ती रमणीय ठाउँमा बस्ने वातावरण सिर्जना गरौँ। हामीसँग ताल तलियाहरू छ, मैले सुनिरहेको छु, यहाँ माछा पोखरी छ। यो माछा पोखरी सामुदायिक वन उपभोक्ता समूह मात्रबाट मात्रै सम्भव हुन्न भने यहाँको गरिब मान्छेहरू, उपभोक्ताभित्रको मान्छेलाई लिजमा दिने व्यवस्थापन गरौँ, त्यो मान्छेले आयोजन वृद्धि गर्न सक्छ। त्यस कारणले गर्दा यो योजनाहरूलाई अलिकति फराकिलो ढङ्गबाट हामी अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। र आज म अत्यन्त खुसी पनि छु, यो सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष अहिलेको प्रतिनिधि सभाको उम्मेदवार हुनुभएको छ। एउटा सामुदायिक वनको नेतृत्व गर्ने मान्छे, सामुदायिक वन कमसल क्षेत्र होइन, यहाँका कैयौँ मान्छेहरू स्थानीय तहमा वडा अध्यक्ष हुनुभएको छ, वडा सदस्य भएर जानुभएको छ उपभोक्ताबाट, गाउँपालिका अध्यक्ष उपाध्यक्ष हुनुभएको छ, मान्य मन्त्रीहरू हुनुभएको छ। त्यस कारणले गर्दा पहिलो थलो भनेको सामुदायिक वन उपभोक्ता समूह हो। यहाँ धेरै कुरा सिकिसके पछाडि त्यो मान्छे म्याच्योर हुन्छ, त्यो प्रतिनिधि म्याच्योर हुन्छ। त्यस कारणले आजको खुमबहादुर सर पनि आयो समूहको अध्यक्ष पनि प्रतिनिधि सभाको एउटा उम्मेदवार भएको कारणले गर्दा तपाईँ गौरव माने, तपाईँ अत्यन्त शालीन व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई विजयको शुभकामनाका लागि सबैले ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैले एकचोटि ताली बजाइदिनलाई।
अझै भने यो ताली पुगेन, सर धन्यवाद। र हामी एउटा नेतृत्वदायी भूमिका गर्न सक्ने क्षमतावान मान्छे छौँ। यो सामुदायिक वन शिवशक्ति, यो शक्ति सामुदायिक वन सानो म्याचुरिटी भएको क्षेत्र होइन। यहाँ ठुला ठुला साथीहरू हुन्छ। चित्रजी मोहरा 12 वर्षसम्म यो संस्थाको नेतृत्व गर्नुभयो, प्रखर व्यक्तित्व नेता हो। उहाँ भोलि कुनै ठाउँ पार्लियामेन्टमा उठ्नुभयो भने पनि हामीले सहयोग गर्नुपर्छ। हामीसँग स्थानीय महासङ्घको अध्यक्ष नवराजी हुनुहुन्छ, लामो समय 27, 28, 30 वर्ष यो संस्थाको या कुलपानी सामुदायिक वनको काम गरिराख्नु भएको छ। उहाँ जस्ताका जुझारु मान्छेहरू सामुदायिक वन उपभोक्ता समूहले उत्पादन गरेको छ। यो उत्पादन गर्दै गर्दा तपाईँ थोरै लगानी छैन, धेरै लाखौँ लगानी यो समुदायले गरेको छ। त्यस कारणले गर्दा यस्ता हुनहार युवाहरूलाई, हुनहार नेतृत्वलाई हामीले संरक्षण गर्न जरुरी छ। जसरी जङ्गलको संरक्षण हामी गरिरहेका छौँ, हामीसँग भएका प्रस्फुटन भएका साथीहरूलाई, हामीसँग उत्पादन भएका साथीहरूलाई, महिला दिदीबहिनीहरूलाई संरक्षण गरेर राख्ने, उहाँहरूको राम्रो असल काममा हामीले सहयोग गर्ने, धन्यवाद दिने गर्ने हाम्रो दायित्व पनि हो। त्यस कारणले यो उपभोक्ता भाग्यमानी उपभोक्ता हो, यो उपभोक्ता समिति छ। यसको चतुर्थी विकासको लागि सामुदायिक वन उपभोक्ता महासङ्घ तपाईँहरूसँग सधैँ सहयोग गर्न तत्पर छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र हाम्रा धेरै विमति छन् सरकारसँग, करका विमति छन्। हामीले 25%, 10%बाट 5%मा झारेका छौँ। कुनै बेला आवश्यक पर्दा दिन महासङ्घले आन्दोलन गर्दाको दिन तपाईँहरूले यहाँबाट केही नगरे पनि बिहान खाना खाएर यो मन्त्रालयको अगाडि धर्ना दिन जान सक्ने तपाईँहरूले आँट गर्नुपर्छ। किनभने हामी तपाईँहरूका छाता सङ्गठनको हिसाबले हामी तपाईँलाई अनुरोध गरिरहेका छौँ। राज्यले बदमासी गर्दै गर्दा आफ्नो अधिकार सुनिश्चित गर्नका लागि पनि उपभोक्ता जुर्मुराएर उठ्नुपर्छ। त्यसको ज्वलन्त उदाहरण हामीले सरकारलाई घुँडा टेकाएको अवस्थाहरू पनि छ। त्यस कारणले यहाँको स्वाभिमानी उपभोक्तालाई शान्त समृद्ध सामुदायिक वन बनाउनको लागि, वनमा बदमासी नगर्नका लागि, आत्मनिर्भरतामा तपाईँहरूले सहयोग गर्नको लागि सबैप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। र वन व्यवस्थापनलाई सबैले सहयोग गर्नुहोस्, सबै राम्रो व्यवस्थापन प्रणाली प्रयोग गर्नुहोस् र राम्रो व्यवस्थापन प्रणालीबाट सबै उपभोक्ताको के अरे हित हुन्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। र धेरै उपभोक्ताको गुनासो आउन सक्छ, सामुदायिक वन उपभोक्ता समूहमा नेतृत्वसँग जोडिने बेला धेरै उपभोक्ताको गुनासो आउन सक्छ, नेतृत्वले स्वीकार गर्नु पनि पर्छ। त्यस कारणले गलत अभ्यासको प्रक्रिया सुरु नगरौँ, राम्रो अभ्यासको सुरुवात गरौँ। सामुदायिक वन उपभोक्ता समूहमा भएका महिला दिदीबहिनीहरूको आर्थिक स्थितिलाई सुधार्नका लागि राम्रो काम गरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूको बिचमा एउटा सब मिल छ, 12वटा सामुदायिक वन उपभोक्ता समूहले कुलपानी सामुदायिक वन उपभोक्ता समूहमा मिल राख्नु भएको छ। तपाईँहरूको पनि यहाँको जनशक्ति सामुदायिक वनको पनि 1 लाख सेयर छ। त्यो 1 लाख सेयर भनेको सबै उपभोक्ताको सेयर हो, त्यो कुनै पदाधिकारीको मात्रै, कुनै सल्लाहकारको मात्रै होइन, त्यो सबै सामुदायिक उपभोक्ता समूहको उपभोक्ताको सेयर भएको कारणले गर्दा तपाईँहरूले चिराउनु पर्ने काठ, तपाईँहरूलाई चाहिएको आवश्यक फर्निचर बनाउनु पर्ने चिजहरू त्यो सब मिलमा लगेर चिराउनलाई पनि अनुरोध गर्न चाहन्छु। यदि कसैले त्यो मिलमा लैजाँदाखेरि बाधा अर्चन गर्छ भने, कुनै कर्मचारीले हस्तक्षेप गर्छ भने त्यसको जिम्मेवारी लिन सामुदायिक वन उपभोक्ता महासङ्घ तयार छ। तपाईँ तयार हुने कि नहुने कुरा मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा त्यो मिलमा लैजानलाई निर्धक्कसँग लैजानुहोस्, बाटोको कुनै डिस्टर्ब नहुने गरी सामुदायिक वन उपभोक्ता समूहले सेयर हालेको कारणले गर्दा त्यो सब मिलमा एउटा ट्र्याक्टर पनि छ, त्यो ट्र्याक्टर पनि तपाईँहरूको ट्र्याक्टर हो। त्यो तपाईँहरूले बाहिर यस्ता व्यक्तिसँग जोडेर पैसा लिनु पर्दैन। त्यो ट्र्याक्टर माग गर्ने, ट्र्याक्टरमा काठ हाल्ने, तर त्यो काठ सामुदायिक वन उपभोक्ता समूहले वैधानिकता प्राप्त गरेको काठ हुनुपर्छ। त्यो कुनै काठबाट हामी चोरी सिकाए, चोरी निकासी गरेर लुकाएर छिपाएर राख्यो, त्यो काठ प्रयोग गर्न पाइँदैन, त्यो कानुनभन्दा दण्डित गर्छ। तर उपभोक्ताले सङ्कलन गरेको काठ, घाट गद्दीमा ल्याएको काठ 100 मिलसम्म लैजानका लागि कसैले रोक्दैन, कसैलाई सोध्नु पनि पर्दैन। तपाईँहरूले विधान सम्मत, विधानको कार्ययोजना सम्मत सङ्कलन गरेको काठ हो। तपाईँसँग रसिद छ, सामुदायिक वन उपभोक्ता समूहले टाँचा लगाएको छ, डिभिजन वन कार्यालय बिक्री वितरणलाई अनुमति दिएको छ, त्योभन्दा अरू केही पनि प्रमाण चाहिँदैन। त्यस कारणले छिमेकी सामुदायिक वनलाई पनि यही मुताबिकले सहयोग गरेर त्यो मिललाई अझै ठुलो, अझै उपभोक्ता मैत्री, सामुदायिक वन उपभोक्ता समूहसँग जोडिएको मिल र आत्मनिर्भरता बनाउन सक्ने मिल बनाउनको लागि पनि सबै उपभोक्तालाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सामुदायिक वनका हकमा तपाईँहरूका अधिकारहरू सुनिश्चित गर्नको लागि यो नागरिक सङ्गठन भएका कारणले गर्दा, यो उपभोक्ता मैत्री समूह भएको कारणले गर्दा आगामी दिनहरूमा हुने हरेक क्रियाकलापमा सामुदायिक वन उपभोक्ता महासङ्घ तपाईँहरूको बिचमा छ। अप्ठ्यारो पर्दा तपाईँहरूको सधैँ साथ र सहयोग गर्न तयार छ भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रममा मलाई बोलाएर प्रमुख अतिथिको आसन ग्रहण गराएर बोल्ने अवसर दिनुभएकोमा यो जनशक्ति सामुदायिक वन उपभोक्ता समूह सम्पूर्ण उपभोक्ता परिवारलाई हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।